युरोपियन मुलुकबाट धेरैवटा देशहरूबाट नेपाली श्रमिकहरू चाहिँ रोजगारीमा विशेष गरी स्किलको क्षेत्रमा र केही हदसम्म क्षेत्रमा पनि मागहरू भइराखेको छ। त्यो माग भएअनुसार माग प्रमाणीकरणको काम गर्नुपर्ने एउटा छ भने अर्को चाहिँ हामीले क्रमशः युरोप जानको लागि सिफ्टिङ भनौँ न एक किसिमले हाम्रो चाहिँ श्रम बजार खाडी मुलुकमा बढी केन्द्रित रहिरहेको अवस्थाबाट युरोपियन मुलुकमा सिफ्ट गर्नको लागि हामीले फेसिलिटेसन गर्ने गरी काम गरिराखेका छौँ र त्यसको लागि एक चरण चाहिँ जर्मनी सरकार र रोमानिया सरकारसँग चाहिँ द्विपक्षीय श्रम समझदारी र सम्झौताको लागि हामीले ड्राफ्ट एमओयु पनि सेयर गरिसकेका छौँ। त्यो एमओयुलाई श्रमिकको हितमा र द्विपक्षीय सरकारको अग्रिडमा भनौँ न सहमतिमा पुग्नेको लागि एउटा डायलग गर्नुपर्छ भनेर पनि हामीले त्यो खालको तयारी गरेका हौँ। त्यस कारण अहिले केही मागहरू युरोपबाट नेपाली श्रमिकको माग अलिकति बढ्दो अवस्थामा पनि आएको अवस्था हो। जर्मनी सरकारबाट नेपाली श्रमिकको माग भएको हो। अब उनीहरूको विशेष चाहिँ स्किलकै क्षेत्रमा छ उनीहरूको प्रायोरिटी भनेको। अब हाम्रो चाहिँ स्किलमै त्यसरी स्किल मात्रै पठाउने गरी स्पेसिफाई गर्न सकिरहेको छैन। अब हामीले सिप सिकाएर त्यो लेभलमा पुर्याएर हामी त्यहाँ पठाउन सक्छौँ भन्ने तयारीमा हामी पनि छौँ। उनीहरूसँग त्यो तरिकाले बाइलेटरल डायलग भएको हो। हामीले जर्मनको नेपाली दूतावाससँग पनि कुरा गरेका छौँ यो विषयमा। हाम्रो चाहिँ प्रायोरिटी भनेको सिपयुक्त जनशक्तिलाई युरोपियन मुलुकहरूमा सजिलै काम पाउन सक्ने गरी हुन्छ, सहजीकरण गर्ने भन्ने हो। अब त्यसमा केही सीमितताहरू पनि छन्। अब मागको वृद्धि बढेको हो, डायलगको प्रक्रिया चलिराखेको छ। व्यक्तिगत रूपमा श्रमिकहरू विशेष गरी जर्मनी जस्ता देशहरूमा गइरहनु भएको पनि विषय छ। अब यसलाई चाहिँ द्विपक्षीय नै श्रम समझदारी गरेर श्रमिकहरू सहज रूपमा वैदेशिक रोजगारीमा जान सक्ने, त्यो पनि युरोपमा जान सक्ने गरी व्यवस्थापनको लागि श्रम मन्त्रालयले भूमिका खेलिराखेको छ। अहिले हामीले गफ गरिरहँदाखेरिको समयमा यो छलफल गरिरहँदा तत्कालै चाहिँ हामीले अब झ्याप्पै खुल्यो जस्तै हामीले तपाईँले सोध्नुभएको कोरियासँग नेपाल सरकारले पठाए जस्तै गरी खुल्यो भन्ने गरी होइन, केही समय लाग्छ। कुन मोडालिटीमा रिक्रुटमेन्टको मोडालिटी के हुन्छ, कति समय यहाँ चाहिँ सिप दिनुपर्ने हो हामीले वा स्वयंले सिप प्रदान गर्न सक्छ कि सक्दैन भन्ने विषयमा हामी छलफलकै चरणमा छौँ होइन। तर हामीले कूटनैतिक च्यानल मार्फत चाहिँ द्विपक्षीय श्रम समझदारी गर्नको लागि श्रम समझदारीको ड्राफ्ट चाहिँ सेयर गरिसकेको हो। केही महिना लाग्छ होला, हेरौँ केही एक दुई महिनाभित्र यसको चाहिँ श्रम समझदारीको नतिजा आइसक्छ। त्यो नतिजा आए पश्चात चाहिँ अनि हामीले मोडालिटी टुङ्गिएको कुरा सबै कुरा विस्तृतमा भन्न सक्ने हुन्छौँ। मोडालिटीको विषयमा D2G नै गर्ने कि अर्थात् संस्थागत रूपमा जाने कि अर्थात् इन्डिभिजुअल रूपमा जाने कि भन्ने सन्दर्भमा चाहिँ यो विशेष गरी हाम्रो ऐनले दिएको यही तिनवटा प्रावधान हो। हामीले सरकारले नै छुट्टै संयन्त्र बनाएर जर्मनी पठाउँछ अथवा स्लोभाकिया पठाउँछ भन्ने लाइनमा हामीले छलफल गरिरहेका छैनौँ। हाम्रो छलफलको विषय के छ भने हामी उपयुक्त जनशक्ति जर्मनीमा पठाउन तयार छौँ, तर त्यसको लागि द्विपक्षीय सरकारहरू बिचको श्रमको विषयमा जर्मनी सरकारले उहाँहरूको देशबाट निभाउनु पर्ने भूमिका र खेल्न सक्ने भूमिकाहरू के हुन सक्छन् र नेपालले नेपालको तर्फबाट गर्न सक्ने विषयवस्तुहरू के हुन् र कुन कुन क्षेत्रमा हामीले द्विपक्षीय रूपमा नै सहकार्य गर्न सक्छौँ भन्ने विषयलाई हामीले अहिले चाहिँ एउटा एक किसिमको एमओयु बनाउन खोजेको हो। तपाईँले सोध्नुभएको जस्तो D2G मोडलमै जान्छ अथवा चाहिँ म्यान पावरले पठाउँछ अथवा इन्डिभिजुअल मात्रै जान्छ भन्ने विषयमा चाहिँ अहिले ठ्याक्क टुङ्गो लागिसकेको विषय चाहिँ छैन।